तपाईँले बर्नको कुरा गरिहाल्नुभयो है। त्यो बर्न पनि अब धेरै अब जलेको पनि धेरै अब प्रकारले भएको हुन्छ नि त, होइन? सो त्यो चाहिँ कस्तो प्रकारले ट्रिटमेन्ट हुन्छ त्यो?
बर्न्समा चाहिँ अब तिमीले भनेको जस्तै अब धेरै प्रकारको टाइपको बर्न हुनसक्छ। अब हट वाटरले हुनसक्छ या फायरवुड, पुरा घरै जलेको हुन्छ, लडेको हुन्छ एक्सिडेन्ट भएर, त्यहाँदेखि त्यही फायरवुडमा जलेको हुन्छ, कहिले लुगामा आगो लाग्ला, कहिले सिलिन्डर ब्लास्ट भएला, कहिले इलेक्ट्रिक करेन्टले सक खाला। त्यो पहिला हामीले के गर्छ, हेर्छ के हो कसो, पेसेन्टको जेनरल कन्डिसन कस्तो छ, त्यसको हिसाबले हामीले अब ट्रिटमेन्ट स्टार्ट गर्छ। एन्टिबायोटिक्स, हाम्रो फ्लुइड्सहरू दिनुपर्छ, त्यहाँदेखि पेसेन्टलाई स्टेबल गराउँछ, त्यहाँदेखि घाउलाई कसरी म्यानेज गर्नु पर्यो त्यस्तो। कहिले कहिले त्यसलाई अब बेसी डिप नभएको बर्नहरूलाई चाहिँ हामीले ड्रेसिङ गरेरै ठिक गराउँछ। अब जो ड्रेसिङ नगरेर ठिक हुँदैन, जुन चाहिँ अपरेसन गर्नुपर्छ, त्यसलाई अब कहिले कहिले नयाँ स्किन दिनुपर्छ, अरू जग्गाबाट मासु लिएर उता दिनु पर्यो कभर गर्नुको लागि। अन्त बर्नको अपरेसन भइसकेर चाहिँ त्यहाँदेखि फर्दर त्यसको ट्रिटमेन्ट पनि छ। स्कार्सलाई कसरी प्रिभेन्ट गर्नु हो, नराम्रो स्कार्सहरू भएको हुन्छ, त्यसलाई पनि हामीले म्यानेज गर्नु पर्यो। कतिजनाको अब फेसको बर्न हुन्छ, हातको बर्न हुन्छ, खुट्टाको बर्न हुन्छ, या घाँटीमा हुन्छ। अब राम्रो ट्रिटमेन्ट गरेन भने चाहिँ के भन्छ, जोइन हुन्छ क्या। अब जस्तो घाँटीको एरियामा जलेको छ भने यसरी जोइन हुन्छ। अब त्यसको लागि फेरि अर्को अपरेसन गर्नुपर्छ यो खोल्नुको लागि। र फिङ्गरहरूको एरियामा अब त्यसमा जल्यो भने फिङ्गरहरू यस्तो बेन्ड भएको हुन्छ, अब हात काम हुँदैन, तिनीहरूलाई पनि अपरेसन गरेर खोलिदिन सक्ने उयो हुन्छ। कतिवटा अब ड्यामेजहरू हुन्छ, कान, नाक, मुख, इन आँखाहरू यस्तो तानेको हुन्छ त्यो कारणले गर्दा, त्यस्तोहरू पनि प्लास्टिक सर्जरीले गर्दा अलिक ठिक गर्नु।